आज नेहरू बालासन चिया कमानमा जोइन्ट फोरमको तत्वाधानमा बिहान 8 बजे गेट मिटिङको आयोजना गरियो। आजको गेट मिटिङमा जोइन्ट फोरमका कन्भेनर एवं गोर्खा राष्ट्रिय मुक्ति मोर्चा श्रमिक संगठनका कार्यकारिणी अध्यक्ष जेबी तामाङ, जोइन्ट फोरमका सदस्य अमर लामा, सीआईटीयूका तिलेन राई, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा श्रमिक संगठनका कार्यकारिणी सचिव धीरज राई, गोरानासका सदस्य श्रीमती मन्जिला तामाङ, संगठनका केन्द्रीय सदस्य किशोर कार्की, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा नेता सुरेन तामाङ, बालासन शाखा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा श्रमिक संगठनका अध्यक्ष अरुण बमजुन उपस्थित थिए भने आज गेट मिटिङ एनके राईले सञ्चालन गर्नुभएको थियो। आफ्नो वक्तव्य राख्नुहुँदै अमर लामाले भन्नुभयो, एउटा श्रमिकले काम गर्नु जाँदा ऊर्जा चाहिन्छ, साधारण मानिसलाई 2700 क्यालोरी चाहिन्छ, तर चिया कमानको जुन रोजदर छ त्यो रोजदरले पुग्दैन। यसै कारण हामीले न्यूनतम रोजगार लागू हुनुपर्छ भनेको हो। जबसम्म श्रमिकहरूले न्याय पाउँदैन तबसम्म लागि पर्ने र हामी आन्दोलन गणतान्त्रिक ढंगले गर्ने भनी बताउनु भएको छ।
हामी आज यहाँ नेहुर बालासनमा जोइन्ट फोरमको पक्षमा गेट मिटिङ यहाँ हाम्रो यहाँ स्थानीय भाइहरूले एउटा म्यानेजमेन्टको अनुमति लिएर 2 घन्टाको हामीले गेट मिटिङको अनुमति पाएकोले गर्दा हामी यहाँ आज यो कार्यक्रम गर्नु आएको थियौँ। र हामीलाई खुसी लाग्यो जुन किसिमको रेस्पोन्स हामीले पायौँ यहाँ मजदुरहरूबाट है, श्रमिकहरूकोबाट। र हामी त्यही न्यूनतम रोजको विषय लिएर उहाँहरूलाई एउटा के भनौँ जनचेतना जस्तो पनि बुझाइदिने अनि आन्दोलन एकदम शान्तिपूर्वक गर्नुपर्छ हामी यसमा। अनि सब एक भएर यहाँ पार्टीको कुरो झन्डाको कुरो निकाल्नु हुँदैन। र उहाँहरूको त्यो जुन चाहिँ मिनिमम वेजेसको कुरो अगाडि बढ्दैछ र अस्ति 6 तारिक उत्तर कन्यामा, 7 तारिक फेरि ऋषि भवनमा पनि कन्टिन्यू टक भयो। र आज न्युज पेपरमा हेर्दाखेरि चाहिँ सम्भवतः 16 तारिक यिनीहरूले फेरि त्रिपक्षीय वार्ता मन्त्रीको उपस्थितिमा बोलाउने भन्ने कुरो हामीले पढ्नु पायौँ। तर हाम्रो पूर्व घोषित कार्यक्रम चाहिँ के छ भने पहिले नै हामीले अस्ति 7 तारिकको दिन ऋषि भवनमा जोइन्ट लेबर कमिसनरको मार्फत हामीले सरकारलाई भनेको छौँ। 6 तारिक जुन चाहिँ हामीले एउटा कम्पोनेन्ट दिएको छु, त्यो कम्पोनेन्टको आधारमा चाहिँ सरकारले एउटा निर्णय चाहिँ झट्टै सुनाइदिएको हुनुपर्छ हामीलाई। र 15 अगस्तभित्रमा त्यो निर्णय आएन भने चाहिँ हामी फेरि नयाँ कार्यक्रमहरू तय गरेर हामी जोइन्ट फोरमले अगाडि कार्यक्रम लाने भन्ने एउटा हामीले त्यहाँनिर उसलाई जनाइदिएको थियौँ। तर आज 16 तारिक सम्भवतः उनीहरूले एउटा त्रिपक्षीय वार्ता बोलाउँछ भन्ने कुरो हामीले खबर कागजमा पढ्यौँ। तर औपचारिक रूपमा हामीलाई अहिले कुनै जानकारी आएको छैन। र हामीलाई आशा छ 16 तारिक चाहिँ सायद मिनिमम वेजेसमाथि एउटा चूडान्त निर्णय सरकारले गरिदिनु सक्छ। र यही कुरोहरू भन्दै हामी यसरी नै गेट मिटिङ गर्दै।
र आज हामीले यो बालासन, नेहुर बालासनको फ्याक्ट्री अगाडि हामीले एउटा यो गेट मिटिङ यहाँकै भाइहरूको अगुवाईमा हामीले गऱ्यौँ। र यसमा हामी जोइन्ट फोरमको तर्फबाट देखिहाल्नुभयो, हामी अमर दाजु, म, भाइ तिलन भाइहरू सबै आएको छौँ। र विशेष गरेर आज हामीले यो गेट मिटिङ किन गर्नुपर्दैछ, यो किनभने अस्ति 6 तारिक के भयो, 4 तारिक के भयो, अब के हुनेवाला छ, यो विषयहरूलाई लिएर नै आज हामीले श्रमिकहरूलाई बताउनुको लागि चाहिँ हामीले गेट मिटिङ गर्दैछौँ। किनभने त्यो दिन 6 तारिकको कुराले त 172को कुराहरू छ। 172 रुपियाँ चाहिँ कुन चाहिँ ढाँचामा हो, कुन चाहिँ स्ट्रक्चरमा हो, त्यो केही पनि छैन, खालि 172। हामीले त्यति बेला पनि भनेको यदि 3 वर्षको रोज नेगोसिएसन भएको भए आज 190, 192 रुपियाँ हाम्रो श्रमिकको हाजिरा भइसक्थ्यो। तर आज 2.5 वर्षसम्म मिनिमम वेज दिन्छु भनेर हामीलाई यता र उता घुमाएर चाहिँ आज चाहिँ 172 कुन आधारमा भन्दैछ, यो कुरा हामीलाई एकदमै ठिक नलागेको कारण हामीले आन्दोलन गरेको हो नि त अस्तिदेखि। र त्यो कारणले गर्दा अहिले हाम्रो गेट मिटिङ चाहिँ यथावत छ। हामीले डिस्प्याचहरू सबै खुल्ला गरेको छौँ। कमान त हामीले अस्ति पनि बन्द गरेको होइनौँ, कमानहरू सबै खुल्ला छ। त्यसले गर्दा हाम्रो लडाइँ सरकारसँग होइन, हाम्रो लडाइँ पुलिस प्रशासनसँग पनि होइन हाम्रो लडाइँ, तर हाम्रो लडाइँ दिने र लिनेको लडाइँ हो नि त। यो त मालिकले ठिकसँगले काम गरेको पैसा श्रमिकलाई दिनुपर्छ। जुन चाहिँ विश्व बजारमा आज चियाको दाम छ, त्यो दाम अनुरूप आज हाम्रो श्रमिकहरूले 100 50 रुपियाँ पाउँदैछ, यो कम्ती भयो, योलाई बढाउनुपर्छ, नभनेको पनि 300 रुपियाँ हाम्रो श्रमिकले पाउनुपर्छ भनेर हामीले सबै श्रमिकहरूलाई पनि जागरुक गराउँदै, मालिकको कानमा पनि पुर्याउँदै, सरकार पक्षको कानमा पनि पुऱ्याएको नि त्यो त। किनभने आज सरकारले पनि सुनेन, मालिकले पनि सुनेन भने चाहिँ हामीले के गर्नु? हामी त आन्दोलन त गर्नु पर्यो। आन्दोलन हाम्रो गणतान्त्रिक ढङ्गमा छ। हामी कसैलाई केही पनि गर्दैन, हामी गाडी रोक्दैनौँ, बाटो जाम गर्दैनौँ, हामी केही पनि गर्दैनौँ। हामी आफ्नो तरिकाले, हामी आफ्नो प्रकारले आन्दोलन गरेको हुन्छौँ। र त्यही पनि तराई डुवर्समा अस्ति बन्द भयो, दार्जिलिङ पहाडमा हामीले कुनै बन्द गरेनौँ। किनभने 105 दिन बन्दले पनि हाम्रो श्रमिकहरूलाई जुन प्रकारको एउटा घाटा परेको छ त्यसलाई नै मध्यनजर राखेर हामीले दार्जिलिङ पहाडलाई बन्द नगरेको। त्यो कारणले गर्दामा हाम्रो लडाइँ चाहिँ मालिकसँग हो। मालिकलाई न्यायसङ्गत जुन हामीले मागेको छौँ यो माग चाहिँ हामीलाई दिएको हुनुपर्छ भन्ने हाम्रो लडाइँ मात्रै हो।
आज रङ्गली रङ्गलियत खण्डका रामपुरे बस्ती तकदा ब्लकका सोनिया राईले प्रेस मार्फत जानकारी दिएकी छिन् कि उनले 2017 देखि एमवे म्याराथनदेखि आफ्नो जीवनको दौड सुरु गरेकी थिइन् अनि उनले देशको विभिन्न जग्गाहरूमा गएर म्याराथन प्रतियोगितामा भाग लिएकी छिन्। साथै उनलाई यस वर्ष 2018 को स्वतन्त्रता दिवसको इन्डियाज फर्स्ट अनलाइन म्याराथन हुन गइरहेको छ र त्यस अनलाइन म्याराथनको ब्रान्ड एम्बेसेडर बनाएको बताएकी छिन्।
सोनिया राई हो, म रामपुरा बस्ती है दार्जिलिङबाट बिलङ गर्छु। मैले म्याराथन चाहिँ 2017 12 तारिक एमवेबाट सुरु गरेको हो।
एमए।
हजुर, एमवे, हजुर, त्यहाँबाट सुरु गरेर अहिले म लगभग 1.5 वर्ष भयो। मैले 13-14वटा जस्तो हाफ म्याराथन कुदेँ अनि फुल म्याराथन कुदेँ। मैले च्यारिटी रन जस्तो है, अस्ति दार्जिलिङ टु सिलगढी सालुबारीको म्याराथन हजुर च्यारिटी रन गरेँ। बाँकी मैले 5K र 10K म्याराथनहरू गरेँ। मैले दार्जिलिङ, सिक्किम, कालिम्पोङ लगायत गुवाहाटीको फर्स्ट इन्टरनेसनल म्याराथन, कलकत्ता, दिल्ली, मुम्बईमा पनि म गएर है, अनि मैले त्यहाँनिर पनि आफ्नो प्रदर्शनहरू गरेँ। अनि म मुम्बईमा गएर चाहिँ जुन चाहिँ म्याराथन मैले night marathon, first India night म्याराथनमा मैले पार्टिसिपेट गरेको कारणले गर्दाखेरि त्यहाँनिर मेरो रनिङहरू देखेर है, अनि अहिले मलाई जुन चाहिँ यो 15 अगस्तमा चाहिँ हाम्रो अनलाइन म्याराथन हुँदैछ, इन्डिया फर्स्ट अनलाइन म्याराथन, अनि त्यहाँको मलाई एम्बेसेडर बनाएको छ। अनि त्यो कुरा चाहिँ म आज यस च्यानलबाट है, म यहाँ प्रेसबाट चाहिँ है सम्पूर्ण हाम्रो दार्जिलिङमा जति पनि हुनुहुन्छ है उहाँहरूलाई इन्फर्म गर्न चाहन्छु।
यो अनलाइन म्याराथन भन्नुभयो, यो 15 अगस्त कहाँनिर हुन्छ यो?
हजुर, यो चाहिँ होल इन्डियामा नै हुँदैछ यो म्याराथन, जसले पनि पार्टिसिपेट गर्न सक्छ यो म्याराथन है। यो चाहिँ एउटा हेल्दी कन्सियसको लागि, ह्याप्पी रनको लागि है, जो फिटनेसको लागि यो म्याराथनलाई अर्गनाइज गरेको हो। अनि इन्डियामा जहाँ पनि जुनै पनि कुनामा बसेर यो म्याराथन गर्न सकिन्छ एउटा एप्लिकेसनको थ्रु। अनि हामी जुन चाहिँ ठाउँमा बस्यो है त्यो म्याराथन गरेपछि सबै हाम्रो एप्लिकेसनबाट सबै डिटेल्सहरू चाहिँ हाम्रो यो मुम्बईमा जान्छ।
ब्रान्ड एम्बेसडर भएकोले गर्दाखेरि तपाईँ कहाँनिर, के अरे, तपाईँ आफै भाग लिनुहुन्छ कि तपाईँ कहाँनिर?
हजुर, म खुदै भाग लिँदैछु 15 तारिकको दिन है। म यहाँ जोरबुङ्लादेखि म सुनादासम्म 10 किलोमिटर कुदेर म यो म्याराथनलाई चाहिँ एउटा सक्सेसफुल म्याराथन बनाउन चाहन्छु।
10 किलोमिटर एक्लै गर्नुहुन्छ कि अरूसँग?
हजुर, अरू मेरो हजुर भाइ बहिनीहरू पनि छ,
कतिजना जस्तो हुन्छ?
हामी लगभग 8-9 जना छ।
यो म्याराथनबाट चाहिँ के म्यासेज दिनुहुन्छ तपाईँ?
यो म्याराथनबाट त्यही हामी सबैजनालाई एउटा फिटनेस है, फिटनेसको लागि पनि एउटा म म्याराथन कुदेको हो है। अनि यो म्याराथनबाट चाहिँ जति पनि अहिले अब जति पनि हाम्रो यो जुन चाहिँ जेनेरेसनहरू छ, भावी पिँढीहरू अहिले धेरैवटा नराम्रो लतहरूमा लागेको छ, तर अब यो म्याराथनहरू कुद्यो भने उनीहरू फिटनेसहरू बस्न सक्छ। त्यो कुराले म यही सन्देशहरू दिन चाहन्छु।
तपाईँ डेली नै प्र्याक्टिस गर्नुहुँदैछ?
हजुर, डेली मतलब डेली त गर्नु पाउँदिनँ यो पानीले गर्दाखेरि है। म एउटा मदर हो है, मेरो नानी छ, त्यो कारणले गर्दाखेरि पनि कतिवटा म रेगुलर प्र्याक्टिसहरू गर्नु पाउँदिनँ। जब जब टाइम पाउँछ तब चाहिँ म प्र्याक्टिस गर्छु।
कतिजना नानी छ तपाईँ?
मेरो एकजना नानी छ।
एकजना।
आज श्रमिक कल्याण समिति साङमटा टार्जममा म्यानेजर पक्ष अनि श्रमिक पक्ष विषय लिएर प्रिमियमबाट पाउने श्रमिकहरूको हितको लागि सहुलियत बारे सभा राखियो। उक्त सभामा उपस्थित भएका श्रमिकहरूले श्रमिकको हितको लागि आवश्यक सरसामानको माग गरिएका बताए।
हामीले हाम्रो श्रमिकहरूको तर्फबाट अब त्यही हो, अब हामीलाई अब श्रमिकको हितको लागि, श्रमिकको कल्याणको लागि जुन चाहिँ जरुरी सामानहरू छ त्यो हामीले डिमान्ड गऱ्यौँ र त्यो डिमान्ड गरेको अब उयसमा म्यानेजरहरूले र हाम्रो जुन चाहिँ यहाँनिर अब पद अधिकारीहरू हुनुहुन्छ उहाँहरूले अब यसलाई सेप्टेम्बर महिनाको यसमा हामी जब यो प्रिमियमभित्र आउँछ भने हामी तपाईँहरूको डिमान्ड पुरा गर्छौँ भनेर यसको जवाब दिनुभएको छ। र सेप्टेम्बर महिनाको मिटिङमा, सेप्टेम्बर महिनाको सभामा अब यो कुरा पारित हुन्छ कि त्यो हामीले डिमान्ड गरेको सामान चाहिँ त्यो प्रिमियमभित्र आउँछ आउँदैन, त्यति बेला नै हाम्रो फैसला हुन्छ।
ए, आज चाहिँ जस्तै अब सभामा चाहिँ एउटा छलफल मात्रै भयो होइन,
छलफल, हजुर, छलफल भयो। अब हामीले डिमान्ड राखेका छौँ, त्यो डिमान्ड चाहिँ त्यो प्रिमियमभित्र आउँछ आउँदैन त्यसको अब विचार विमर्श मात्रै भयो, छलफल भएको छैन। सेप्टेम्बर महिनाको सभामा त्यो छलफल हुनेछ।
पहिलाबाट पनि पाउनै हुनुहुन्छ।
हजुर, हामीले पहिलाबाट पनि पाएका छौँ।
तपाईँले यसमा के भन्नुहुन्छ?
मेरो पनि त्यही हो भनाइ भाइ, अब के गर्नु है, हामी त मार्फत भएर आएको होइन, उहाँ हाम्रो श्रमिकहरूको मार्फत भएर आएको। अब हामी भोलि गएर उहाँहरूलाई त्यसै सुनाउँछौँ। अनि सेप्टेम्बर महिनामा चाहिँ अब कस्तो खालको चिज हाम्रो लागि आउने रहेछ है, त्यो सेप्टेम्बर महिनामा नै अब डिक्लेयर हुन्छ। धन्यवाद।
तपाईँले आजको यो
हजुर, म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि यसमा चाहिँ हामीले अब सबैभन्दा अब हामी लेबर होइन, लेबर हामी कमानको गरिब दुखीलाई चाहिँ अब हामीलाई के को समस्या छ होइन, त्यो सबैको समस्याहरू लिएर चाहिँ बुझेर चाहिँ हामीले चाहिँ यो चाहिन्छ भनेर चाहिँ आज हामीले डिसाइड गरेको छौँ होइन। जो चाहिँ हामी एकदमै क्यासमा अब ल्याउनु सक्दैनौँ होइन, यो चाहिँ हामीले यहाँबाट दिँदैछ भने चाहिँ हामीले लेबरहरूलाई अब हामीलाई एकदम क्या उयो फेयर ट्रेड उयसबाट चाहिँ हामीलाई एकदम राम्रो छ।
आउने दिनहरूमा पनि तपाईँहरूले यसरी राख्दै जानुहोस्।
आउने दिनहरूमा हामी यसरी नै सालै पछि नै यसरी नै हाम्रो प्रिमियम कमिटीको यो हाम्रो पैसाहरू चाहिँ यसरी नै सामानहरू लिएर हामीलाई जे जरुरी छ त्यही बारे चाहिँ हाम्रो।
हजुर, यो फेयर ट्रेड कमिटीमा तपाईँहरू पनि सदस्य हुनुहुन्छ?
हजुर, फेयर ट्रेडको हामी कमिटी।
कतिजना जस्तो छ तपाईँहरूको?
फेयर ट्रेडको कमिटीमा त अब थुप्रै छ भाइ, 40जना, म्याक्सिमम् 40जना।
हजुर, आज त प्रायः उपस्थित भएन।
हजुर, आज चाहिँ प्रायः अब कतिजना एब्सेन्ट हुनुहुन्छ हो, तर त्यसमा चाहिँ अब अर्को नेक्स्ट मिटिङमा चाहिँ हामी सबैजना एकजोट भएर चाहिँ हामी खास गर्छौँ।
आज साङमा टुरिज्म फेयर ट्रेडको होइन श्रमिक कल्याण समितिको आज सभा आज तपाईँहरूले एउटा म्यानेजर एउटा गार्डनको पक्षबाट राख्नुभयो यहाँ होइन। जस्तै यो अब फेयर ट्रेड चाहिँ यो कस्तो प्रकारको संस्था हो, श्रमिकहरूलाई कस्तो प्रकारले चाहिँ यसमा सहुलियतहरू प्राप्त हुन्छ त्यो संस्थाबाट?
विशेष गरी अब फ्याक्ट्रीबाट जो माल चाहिँ हामीले फेयर ट्रेडमा पठाइन्छ, त्यो फेयर ट्रेडको हिसाबमा चाहिँ त्यो बिक्री गरिन्छ। 1 किलो बिक्री भयो, अलिक राम्रो ट्युलिप चाहिँ 1 किलो गरेर फेयर ट्रेडले बिक्री गर्यो भने त्यसको 1.5 रुपियाँ यानि कि 1 रुपियाँ 50 पैसा डलरको हिसाबमा चाहिँ त्यो यो लेबरहरूको लागि चाहिँ यो हाम्रो फन्डमा आउँछ, लेबरहरूको त्यो उद्धारको लागि। अनि त्यस्तो अलिकति नराम्रो खालको अलिकति चियापत्ती गयो, त्यसमा चाहिँ खालि हामीले 50 पैसा यानि कि 50 पैसा डलर मात्रै हामीले पर केजी चाहिँ हामीले प्रिमियम पाउँछौँ। यो प्रिमियम चाहिँ हामीले लेबरहरूको लागि युटिलाइज गर्दैछौँ।
हजुर, प्रिमियम अब यो लेबरहरूलाई यो युटिलाइज हुन्छ होइन, कमान हिँड्नेले पनि पाउँछ कि नहिँड्नेले पनि, उनीहरूको परिवारले पनि पाउँछ यसबाट?
हजुर, एक्चुअली चाहिँ यो फेयर ट्रेडको तपाईँको जति पनि श्रमिक छ, यो फेयर ट्रेडमा विशेष गरेर श्रमिक र श्रमिकको परिवारको उत्थानको लागि नै यो फेयर ट्रेड बनिएको हो। र जो श्रमिक छ र उहाँको जो नानीहरू छ उनीहरू डिपेन्डेन्ट भनिन्छ, उनीहरूले पनि यो सहुलियतहरू पाउँछ। सहुलियत मतलब कतिवटा बेनिफिटहरू चाहिँ पाउनेछ।
गत 10 अगस्तको दिन सोनादाको खमखोलाका युवकहरूद्वारा क्यारी ब्यागको व्यापारबारे जानकारी दिएका छन्। उक्त जानकारीमा टाशी शेर्पाद्वारा गत 7 अनि 8 महिना अघिदेखि नै व्यापार सुरु गरेको बताए। उनले भनिन् कि यो एक व्यापार मात्र होइन तर बेरोजगारी समस्याको पनि समाधान पनि हो भनी जनाएका छन्।
यो प्रेरणा चाहिँ अब हाम्रो जुन चाहिँ यो अहिले फिलहाल बिजनेस छ, अब यो चाहिँ हामीले लगभगै अब हामीले जनवरीतिर थालेको। यो चाहिँ अब त्यति बेला प्लास्टिक त ब्यान भएको थिएन, तर अब सुन्नुमा आयो कि अब मेट्रोपोलिटन सिटिजतिर चाहिँ अलिकति प्लास्टिकहरू निकै ब्यान भएको छ। अन्त अल ओभर इन्डिया चाहिँ अब ब्यान्ड हुने चाहिँ कुरा हुँदै थियो। अन्त त्यसरी नै अब हामी पनि अब यो जग्गा जस्तै अब पाहाडमा एउटा हामी केही ल्याउन सक्छौँ, यहाँनिर एउटा एम्प्लोइमेन्टधरि हामी प्रोभाइड गर्न सक्छौँ भन्ने चाहिँ एउटा सानो सोचले खोलेको।
यो चाहिँ तपाईँहरू कतिजनाले चाहिँ पहिला यो सोच तपाईँहरूले उठाएर चाहिँ यो गर्नुपर्छ भन्ने चाहिँ सोच्नुभयो?
यो चाहिँ अहिले फिलहालमा हामी 5जना छौँ।
र इम्प्लोइ जति पनि तपाईँहरूले आज यो 5जनाले गर्दैछ है, यहाँ तपाईँहरूले कतिजना चाहिँ तपाईँहरूले उस वर्कर एउटा उस गर्ने राख्नुभएको छ?
हजुर, अहिले फिलहालमा चाहिँ यहाँनिर जग्गा पनि नभएर चाहिँ अहिले फिलहाल मान्छेहरूले प्रायः यहाँबाट उयस लाँदै कागज लाँदै घरमै बनाउने गर्दैछ। अहिले फिलहालमा यस्तै 30 जना जस्तो चाहिँ छ हाम्रो गर्ने चाहिँ।
भाइहरू स्टुडेन्ट हो कि के हो?
हजुर, हामी कलेज पढ्दैछौँ।
कलेज पढ्दैछ। अन्त कलेज पढेर पनि भाइहरूले यो एउटा जुन चाहिँ काम गर्नु हुँदैछ है, यो के भ्याउनु हुँदैछ यसलाई समय दिनु?
हजुर, समय त हामी दिनु सक्दैछौँ, अब पढाइ पनि आफ्नै जग्गा, काम पनि आफ्नै जग्गा।
अन्त अहिले जुन चाहिँ अब तपाईँहरूले एउटा क्यारी ब्याग बनाएर जुन चाहिँ अहिले सुनादा क्षेत्रमा तपाईँहरूले गर्नुहुँदैछ है, र फ्युचर प्लानिङ तपाईँहरूको के कस्तो छ?
फ्युचर प्लानिङ चाहिँ अब फिलहालमा त अहिले हामी ह्यान्डमेडै गर्दैछौँ है। अब ह्यान्डमेड गर्दामा चाहिँ के हुँदैछ भन्दा एम्प्लोइमेन्ट प्रोभाइड हुँदैछ एउटा त। अब पछिमा चाहिँ के छ भन्दा अब इको फ्रेन्डली प्रडक्टहरू जति पनि छ, अब जस्तो पेपर कपहरू भयो, पेपर प्लेटहरू भयो, टिस्यु पेपरहरूदेखि पनि सबै म्यानुफ्याक्चर चाहिँ हामी नै गर्ने भन्ने चाहिँ एउटा हाम्रो सोच छ।
अहिले भाइहरूको ग्रुपमा भएको जति पनि छ सबै कति कति पढेकोहरू छ भाइ यहाँनिर?
हाम्रो अहिले सबै डल्लै कलेज लेभलको छ सबैजना।
कलेज लेभलको छ है। अब फ्युचर प्लानिङ भाइहरूले यो सुनादा छोडिकन अब अरू जग्गामा पनि यसलाई अझै भाइहरूले व्यापक रूपमा गर्ने विचार छ कि छैन?
हजुर हजुर, अहिले फिलहालमा चाहिँ हामी अहिले सोनादामै गर्दैछौँ है अहिले। अन्तखेरि अब चाहिँ हामी फर्दर यो अक्टोबरदेखि चाहिँ अलिकति बाहिर वाइड जाने भन्ने चाहिँ हामी सोचाइ छ।
अनि यो जुन चाहिँ तपाईँहरूले चाहिँ अब यो एउटा क्यारी ब्याग जुन चाहिँ तपाईँ यो चाहिँ कन्सेप्ट कसरी चाहिँ तपाईँकोमा आयो?
क्यारी ब्यागको कन्सेप्ट त अलिकति अब जुन पाराले अहिले प्लास्टिकले अब हाम्रो हेल्थमा खालि नभएर है, इन्भाइरोमेन्टमा खालि नभएर हाम्रो हेल्थमा होइन, अहिले हाम्रो जुन चाहिँ अब यो सोइलको उत्पादीमा भयो त्यो प्रकारको सबै अलिकति चिज देख्दा, किनभने हामी पहिला चाहिँ अब हामी एउटा अर्गनाइजेसन, हामी एउटा क्लबमा हिँड्थ्यौँ, अनिखेरि त्यही विचारबाट चाहिँ अलिकति अब यसको जुन चाहिँ अब इम्प्याक्ट छ त्यसलाई चाहिँ अलिकति कम्ती गर्ने चाहिँ हामी चाहिँ त्यही उयसमा चाहिँ आएको मकसदमा हाम्रो इन्सपिरेसन
क्लब चाहिँ कुन चाहिँ थियो भाइहरूको? अन्त यो अहिले यहाँनिर मैले जुन चाहिँ देख्दैछु भाइहरूको यहाँनिर स्ट्याम्प छ, जम्बला के भन्ने छ यो?
झम्बाला एकोटेक।
हजुर, यो चाहिँ कहाँबाट तपाईँहरूले उस गर्नुभएको?
झम्बाला एकोटेक चाहिँ हाम्रो अब बुद्धिस्ट कल्चरमा चाहिँ यो चाहिँ अब गणेश जस्तै हो है, अब गड अफ सक्सेस भन्दा पनि हुन्छ, गड अफ वेल्थ जस्तै हो यो चाहिँ।
आज क्रामकपाका श्रमिक संगठनका सचिव सुनिल राईले पहाड, तराई, डुवर्स र श्रमिकहरूलाई जानकारी दिँदै मिनिमम वेजेसको स्ट्रक्चर बारे प्रेस मार्फत जानकारी दिए।
म क्रामाक्पा श्रमिक सङ्गठनको सचिव साथै जोइन्ट फोरम कमिटीको हिल्स अफ फोरमको प्रवक्ताको हैसियतमा दार्जिलिङ तराई डुवर्सको सम्पूर्ण बगानहरूमा खटिखाने श्रमिकहरूलाई यो जानकारी गराउन चाहन्छु कि यो जुन 239 रुपियाँ 80 पैसा मिनिमम वेज है, न्यूनतम रोजी माग गरेको छ जोइन्ट फोरमले भन्ने कुरा जुन छ, यो एउटा भ्रामक मात्रै हो, भ्रम मात्रै हो र यो कुरामा अन्यलतामा नपरिदिने म उहाँहरूलाई निवेदन पनि गर्दछु। विशेष गरी 239 रुपियाँको कुरा चाहिँ कसरी आयो भने गत 6 तारिकको दिन जुन उत्तर कन्यामा मिनिमम वेजको मिटिङ हुन्छ भनेर जो हामी गएको थियौँ, त्यहाँनिर हाम्रो माग थियो त्यो मिटिङमा चाहिँ सरकारलाई मालिक पक्षद्वारा यो मिनिमम वेजको स्ट्रक्चर है पेस गर्छ आज भन्ने बडो आशा लिएर गएको थियौँ। अनि सरकारमा हामीले माग पनि गऱ्यौँ कि तपाईँहरूले 30 तारिकको दिन मिनिमम वेज हामी घोषणा गर्छौँ भनेर तपाईँहरूले भन्नुभयो है। त्यो मिटिङलाई डिफर गरेर फेरि यहाँ 6 तारिक राख्नुभयो है। अब आज चाहिँ तपाईँहरूले यो घोषणा गर्नुपर्छ, तपाईँले स्ट्रक्चर दिनुपर्छ भनेर उहाँहरूले स्ट्रक्चर कुन प्रकारले दिनुपर्छ भने भन्दाखेरि चाहिँ हामीले त्यो स्ट्रक्चरकै हिसाब गरेर यो खालि 2700 फुटको है, 2700 क्यालोरी यो खाद्य सामग्रीको हामीले हिसाब गरेर यसरी बुझाएका थियौँ है। यहाँनिर लेखेको छ राइसको दाम कति छ, पल्स कति लाग्छ, भेजिटेबल कति लाग्छ, मिल्क, सुगर है, यस्तो एक्स्ट्रा एक्स्ट्रा कति चाहिँ लाग्छ भन्दाखेरि 2700 क्यालोरीमा एकजनालाई चाहिँ 69 रुपियाँ 94 पैसा चाहिँ 79 रुपियाँ 94 पैसा चाहिँ लाग्छ दैनिक भनेर चाहिँ हामीले त्यसलाई हिसाब गरेर अनि यो food item for 1 unit भनेर हामीले यहाँ 79 रुपियाँ 94 पैसा हामीले हिसाब गरेर बुझाएको थियौँ। र त्यसमा फेरि 3 युनिट थप्दाखेरि चाहिँ 79 रुपियाँ 94 पैसा गुणा 3 हुँदा चाहिँ 39 रुपियाँ 82 पैसाको हिसाब हामीले बुझाएको। यो चाहिँ खालि खानाको बुझाएको है हामीले यो 2700 क्यालोरीको। अनि पर मन्थ चाहिँ तपाईँको 7194 रुपियाँ 60 पैसा, यो चाहिँ हामीले खानाको खालि बुझाएको। अनि त्यसमा चाहिँ तपाईँहरूले अब यति चाहिँ हामीले बुझाएको छौँ र यसमा चाहिँ तपाईँहरूले विशेष गरी 20% चाहिँ फ्युल है, इलेक्ट्रिसिटीहरूको तपाईँहरूले हाल्नुपर्छ। अनि 72 यार्ड कपडाको है हाल्नुपर्छ त्यसमा। अनि सुप्रिम कोर्टको 1992 को भर्डिक्ट अनुसार जुनै पनि सेक्टरमा मिनिमम वेज लागू गर्छ भने त्यस मिनिमम वेजमा हेल्थको, नानीहरूको चिल्ड्रेन एडुकेसन हेल्थको 20% त्यहाँ जोडेको हुनुपर्छ। अनि 20% चाहिँ सोसियो इकोनोमिकहरूको कस्टहरू जोड्नुपर्छ भनेर हामीले माग गर्दा त्यसको तपाईँहरूले स्ट्रक्चर दिनुहोस् भन्दाखेरि सरकार उठेर गयो, सरकार पनि उठेर गयो, अनि बिचमा गोजमुको श्रमिक सङ्गठन पनि उठेर गयो, टिएमसीको श्रमिक सङ्गठन पनि उठेर जाँदाखेरि चाहिँ हामी यो मिटिङलाई चाहिँ यो स्ट्रक्चर नबुझाइन्जेलसम्म मिनिमम वेजको यो जुन कुरा छ यसलाई अघि नबढाइन्जेलसम्म उठ्दिनौँ भनेर हामी धरनामा बसेको हो। र त्यसको लगत्तै पछि भोलिपल्ट मिटिङ गरियो। त्यस मिटिङमा पनि हामीले आशा राखेका थियौँ कि मालिकहरू सरकारहरू त्यो स्ट्रक्चर लिएर आउँछ होला भनेर राखेका थियौँ, त्यो आएन। त्यसले गर्दा नै यो आन्दोलनलाई चाहिँ हामीले सुचारू रूपमा लगेको हो र मानिसहरू भ्रममा पर्नु हुँदैन। श्रमिकहरू यो 239 रुपियाँ चाहिँ हामीले खालि 2700 क्यालोरी फुडको मागेको, यो मिनिमम वेज होइन। मिनिमम वेज हामीले माग गरेको, अहिलेसम्म मिनिमम वेजको ढाँचा हामीले पेस गरेको छैनौँ। पहिला ढाँचा सरकारबाट आउनुपर्छ, किनभने मिनिमम वेज भनेको चाहिँ सानो कुरो होइन। र आसाममा 351 रुपियाँ प्रतिदिन दिन्छ भनेर घोषणा गर्दा पनि त्यहाँ अहिलेसम्म लागू हुन सकेको छैन, झमेला भइरहेको छ। र वेस्ट बेङ्गलमै पनि यहाँनिर बर्ड टी लिफ फ्याक्ट्रीमा काम गर्ने श्रमिकहरूलाई ए जोनमा पर्नेलाई 7546 रुपियाँ र बी जोनमा पर्नेलाई 6659 रुपियाँ सरकारले मन्थली मिनिमम वेज घोषणा गरेको छ। र मिनिमम वेज घोषणा हुन्छ भने यही आधारमा सरकारले यिनीहरूकै आधार बनाएर घोषणा गर्नुपर्छ। हामीले यति दे उति दे भनेको छैनौँ। त्यो दिन एउटा कुरा भयो, सरकार चाहिँ खालि यो अन्तरिम व्यवस्थामा मात्रै लाने कोसिस गर्दैछ सरकार र मालिकले चाहिँ। अब जस्तै 18 रुपियाँ ग्रोस कहिले पनि हामीले मागेनौँ स्टाफहरूको, यो उयसहरूको 17 रुपियाँ 50 पैसा बढ्नुपर्छ भनेर हामीले यो उसको माग गरेनौँ श्रमिकहरूको। हामीले रासिनको पैसा 9 रुपियाँ मागेको छैनौँ, रासिनको पैसा हामीले 660 रुपियाँ मागेको छौँ। त्यो मागेको पनि कारण छ, सरकारले 23 तारिक 9 महिना 2015मा नेसनल फुड सेक्युरिटी एक्टको एउटा नोटिफिकेसन जारी गर्यो है 2013। त्यो जुन एक्ट अनुसार चाहिँ सरकार यहाँ स्पष्ट एक्टमै लेखेको छ, तपाईँको यहाँ एक्टमै के लेखेको छ भने it has been decided that the tea gardens will pass on the monetized value of food grains to the workers amounting rupees 660 per month per worker. प्रत्येक वर्करलाई प्रत्येक महिना 660 रुपियाँ रासनको पैसा दिनेछ भनेर यो चाहिँ तपाईँको हामीलाई दिएको चाहिँ 23 तारिक 9 महिना 2015। अब यसरी सरकारले आफै नोटिफिकेसन जारी गर्छ। मिनिमम वेजको नोटिफिकेसन 2015मै जारी गरेको, त्यस नोटिफिकेसनमा पनि स्पष्ट लेखेको छ यो जुन 132 रुपियाँ 50 पैसा जुन रोजी छ यो चाहिँ त्यति बेलासम्मको मात्रै लागू हुन्छ जति बेलासम्म मिनिमम वेज हामी डिक्लेयर गर्दैनौँ, लागू गर्दैनौँ भनेर लेखिएको छ है। यो नोटिफिकेसन सरकारले जारी गर्छ, घोषणा पनि गर्छ 30 तारिक हामी मिनिमम वेज घोषणा गर्छौँ भनेर। तर जब मिनिमम वेजको लागि मिटिङ बोलाइन्छ त्यो मिटिङमा मिनिमम वेजबारे कुनै डिस्कस हुँदैन। यो एकदमै चिन्तनीय कुरो छ है र श्रमिकहरूले बुझ्नुपर्छ। अनि यो कुनै भ्रममा नपरिकन फिलहालको वर्तमानको आन्दोलनलाई पनि तपाईँले सहायता दिनु हुँदैछ, भावी आन्दोलनमा पनि स्पष्ट रूपमा सहायता दिनुहोस्, प्रगाढ रूपमा आउनुहोस्। हामी यो भन्दैनौँ कुनै युनियन के हो, यो युनियनको, हामी कुनै युनियनलाई दोष दिँदैनौँ। श्रमिक एक हो, श्रमिक श्रमिक हो, श्रमिकको जात हुँदैन, थर हुँदैन, श्रमिक श्रमिक हो र प्रत्येक श्रमिक मिलेर यो मिनिमम वेजको लागि अगाडि आउनुपर्छ। र अर्को कुरो के छ भनेदेखि यहाँ अहिले वर्तमानमा जुन सिचुएसन भएको छ है, यहाँ डिटिपिएलओको साथीहरूले भन्छ हामीले उयो गरेर यो छोडिदिउँ अरे, हामीले माग गर्दैछौँ टेबलमा 3 वर्ष भयो, 3 वर्ष, 3 वर्षसम्म वेज बोर्ड कमिटी गठन गरेको 3 वर्ष भयो। 3 वर्षमा पनि नभएको मिनिमम वेज चाहिँ कहिले हुने? मिनिमम वेजको एक्ट 1948 अनुसार 6 महिनामा मिनिमम वेज लागू भइसक्नुपर्छ। तर यत्रो वर्षसम्म मिनिमम वेज नहुँदा त हामी आन्दोलनमा उत्रेको त। यो आन्दोलनलाई सघाउ पुर्याउनुको उल्टा यिनीहरू बगमफुसे नेताहरू भन्दा हुन्छ मिनिमम वेजको? उनीहरू कहाँको ठुलो नेता हो? त्यस्तो ठुलो नेता हो भने, त्यस्तो ठुलो पार्टी हो भनेदेखि 105 दिनको जुन क्षतिपूर्ति छ उनीहरूले नै स्ट्राइक गर्नु लगाएको त्यो क्षतिपूर्ति दिएर देखाउनु पर्यो नि त। अहिलेसम्म माग गर्दैन त। क्रामाक्पाको श्रमिक सङ्गठनबाट नोभेम्बर 8 तारिकको दिनै हामीले जीटीए चेयरम्यानलाई भेटेर यो 105 दिनको क्षतिपूर्ति चाहिँ चिया श्रमिकलाई पनि दिनुपर्छ भनेर माग गरेको हो त। खै अहिलेसम्म कुरा उठाएको? ठुल्ठुलो कुरा गर्छ, उता गएर उठाउँछु, कलकत्ता गएर उठाउँछु, केही पनि उठाउँदैन। र यदि श्रमिकहरूको साँच्चै नै हैसियत हो भने यिनीहरू पनि सबै नै श्रमिकहरूको पक्षमा बोल्नुपर्छ। आज हेर्नुहोस्, तल सिलगढीको मेयर अशोक भट्टाचार्य त्यो 6 तारिकको धरनामा आएर बोल्यो। त्यहाँको जुन एमएलए छ शङ्कर मालाकार कङ्ग्रेसको, ऊ आएर बोल्यो। पहाडको को आयो? पहाडको कुन चाहिँ त्यो जीटीएको चेयरम्यान आयो? आएन त। यो प्रश्न छ नि, उनीहरू श्रमिकको हितमा छैन, तर श्रमिकहरू चाहिँ हाम्रो पक्षमा छ। नेता छैन तर श्रमिकहरू छ र श्रमिकहरूलाई हामी अघि बढ्ने आह्वान गर्छौँ। अर्को कुरो के छ भनेदेखि यो बिचल्लीमा पर्नु हुँदैन श्रमिकहरू, र मालिक र सरकारले यो सोच्नु हुँदैन कि यो आन्दोलन चाहिँ अब मालिकहरूले विशेष चाहिँ यो सोच्नु हुँदैन, यो आन्दोलन चाहिँ अब हिउँदो लाग्दैछ, हिउँदो लागेपछि छापचुप भइहाल्छ, सकिन्छ, माग्दैन है। त्यसले गर्दा यो टाँगेको हुनसक्छ मिनिमम वेजको मिटिङलाई। तर अर्को पनि आउँछ है फेरि सिजन, अर्को पालिको सिजनमा फेरि फर्स्ट प्लसदेखि नै हामी आन्दोलन सुरु गर्छौँ।
हजुर
यो चाहिँ ठिक कुरा याद गर्नुपर्छ।
सुनिलजी, जस्तै यो 15 अगस्तभित्रमा एउटा तय गरिनुपर्छ भन्ने तपाईँको एउटा माग थियो है, र 16 अगस्तको दिन चाहिँ अब यसमा फेरि बैठक गरेर डाकिँदैछ। अर्कोतिर फेरि यो तपाईँको यो 20 अगस्तमा चाहिँ कलकत्तामा चाहिँ मिनिमम वेज एडभाइजरी कमिटीको बैठक छ। यो अलिकति नमिलेको जस्तो बुझ्यो नि। एडभाइजरी कमिटी जसले चाहिँ एडभाइस गर्छन् उनीहरू चाहिँ 20 तारिक बसिरहेको र जुन मिटिङ चाहिँ निर्णायक हुनुपर्ने त्यो चाहिँ 16 4 दिन अगाडि बसिरहेको, के हो यो अलिकति गर्नु?
होइन, यसमा चाहिँ के हो भने हामीले चाहिँ के चाहिँ भनेको भने निर्णायक हुनुपर्छ भनेको चाहिँ के भने मिनिमम वेजको जुन स्ट्रक्चर छ नि, स्ट्रक्चर चाहिँ पेस गर्नुपर्छ। त्यस दिन चाहिँ 16 तारिक चाहिँ स्ट्रक्चर पेस गर्नुपर्छ।
अच्छा,
डिस्कस त भएको छैन मिनिमम वेज बारेमा, यो दुःख लाग्दो कुरा छ नि त। 3 वर्ष भयो एडभाइजरी कमिटी बनाएको, एडभाइजरी कमिटीको चेयरम्यान तपाईँको हुन्छ लेबर मिनिस्ट्रीबाटै निकालेको हुन्छ अफिसर हो। एडभाइजरी कमिटीको मिटिङ बसाउने काम सरकारको हो। अन्त यो ढिलाइ त एडभाइजरी कमिटीमा बसेको जोइन्ट फोरमको नेताहरूको त होइन नि त। यो ढिलाइ श्रमिकहरूको नेताहरूको होइन, यो ढिलाइ चाहिँ सरकारको हो।
अब के छ यो चाहिँ यो तपाईँहरूको जुन चाहिँ त्रिपक्षीय यो मिनिमम वेज एक्टले सरकारसँग मालिकसँग तपाईँको त्रिपक्षीय वार्ता पनि भइरहेको र मिनिमम वेज एक्ट जुन चाहिँ एडभाइजरी कमिटी छ त्यसलाई पनि तपाईँहरूले उनीहरूलाई चाहिँ कुन कसरी चाहिँ यो आफ्नो मागको विषयमा चाहिँ अवगत गराउनु हुँदैछ?
होइन, यो चाहिँ अब यो जुन हाम्रो जोइन्ट फोरमको कन्भेनर छ नि ज्या, उहाँ चाहिँ एडभाइजरी कमिटीको मेम्बर हो, उहाँकै नेतृत्वमा यो चल्दैछ।
अच्छा,
उहाँले यही नगरेर त यो सरकारहरूको ढिलाइ, मालिकहरूको ढिलाइ पनि देखेर त यो आन्दोलन गर्नुको लागि एकमत भएर हामी आन्दोलनमा छौँ। हामी त चाहन्छौँ नि जोइन्ट फोरममा जति पनि घटक दल छ, जस्तो एनयुपिडब्लुको नेताहरू पनि छ त्यहाँ, मिनिमम वेजमा सिटुको पनि छ एडभाइजरी बोर्डको कमिटीमा, अब सबै छ हाम्रो पक्षबाट, यताबाट पनि छ, हाम्रो के अरे एआइटियुसीबाट पनि छ हो, डिफेन्सबाट पनि छ। सबै नेताहरू त मिनिमम वेज चाहन्छ, तर यहाँ त सरकार र मालिकले यो मिटिङलाई डिक्लेयर गर्नै सकेको छैन नि त। त्यसले गर्दा त यो त आन्दोलन भएको
के लाग्छ यो एडभाइजरी कमिटी जस्तो तपाईँले भन्नुभयो सबै राजनीतिक दलका श्रमिक सङ्गठनहरूको प्रतिनिधिहरू त्यहाँ छन्, तर यो कुरो एडभाइजरी कमिटीमा किन जोरदारसँग उठाउनु हुँदैन?
होइन। एडभाइजरी कमिटीले हामीले जहाँसम्म जानकारी छ मिटिङ माग्छ, तर सरकारले दिएको छैन, मालिकहरूको पक्ष लिएर दिएकै छैन। यो एकदम गल्ती कुरा हो। र हामी चाहिँ भन्छौँ यही यसले गर्दा त आन्दोलन हो।
एडभाइजरी कमिटीलाई पनि राम्रो उनीहरूले डिक्लेरेसन दिँदैन, मिटिङ गर्नु त्यो बार बार गर्ने दिँदैन, सरकारले राख्दैन भनेदेखि यो एडभाइजरी कमिटीले के गरोस् मिटिङै बोलाएन भने। र यो काम पनि सरकारको, यो काम गर्नुपर्छ सरकारले। र 6 महिना लाग्छ भन्छ सरकारले पनि, 6 महिनै लागोस् न त, तर स्ट्रक्चर त पेस हुनु पर्यो नि त। यहाँ त कुरै त भएको छैन, खालि अन्तरिम व्यवस्थामा खिच्ने मात्रै कुरा हुँदैछ। त्यसले गर्दा हामी चाहिँ चाहन्छौँ 16 तारिकको मिटिङमा हामी विश्वास पनि गरेको छौँ, सरकारमाथि एउटा भरोसा पनि छ, यो मिनिमम वेजको जुन स्ट्रक्चर छ त्यो चाहिँ त्यो मिटिङमा पेस हुनुपर्छ।
अच्छा सुन्नुहोस् न, जस्तो यो गेट मिटिङ त पहाडको चियाबारीहरूमा अब लगातार चलिरहेको छ भन्नु पऱ्यो है। यो जुन चाहिँ तपाईँहरूले यो एउटा तयार चियापत्ती रोक्ने थियो अथवा तराई डुवर्स क्षेत्रमा दिन दिने, यसको के छ अहिले वर्तमान स्थिति कस्तो छ?
अहिले हामीले चाहिँ के गरेको छौँ भने अब तराई डुवर्सको बन्द पनि आजदेखि बन्द भयो, अब गर्दैन। अनि यहाँ चाहिँ के गरेको छौँ भने हामीले डिस्प्याच चाहिँ आजदेखि खुल्ला गरिदियौँ, डिस्प्याच हामी रोक्दैनौँ। तर त्यो कतिपय बगानहरू छोडेको थियो गेट मिटिङ गर्नमा है, त्यो गेट बगानहरूमा चाहिँ एक दुई ठाउँ अब साथीहरूको श्रमिकहरूको मागले गर्दा गेट मिटिङ हामी गर्दैछौँ। तर कतिपय बगानहरूमा के गर्दो रहेछ भने गेट मिटिङ हामीले 6देखि 7सम्म या 7देखि 8सम्म गर्छौँ, त्यहाँदेखि हामी ऊ गर्दैछौँ, कामै गर्दैछौँ। तर यहाँ सिङतामकै कुराहरू अहिले अगाडि आइरहेको छ, परोठा काट्छ भनेर नोटिस गर्यो अरे। यसको चाहिँ घोर विरोध गर्छौँ, यहाँ यो हुनु हुँदैन।
के पराठा भनेपछि के?
परोठा भनेको चाहिँ रोजीको काट्ने, यो घन्टा काट्ने, घन्टाको के के काट्ने, तर योलाई चाहिँ हामी मानिलिँदैनौँ, किनभने काम त्यहाँ पुरै गरिरहेछ श्रमिकले, आफ्नो माग अधिकार माग्नु सक्छ होइन, काम नगरेको बेलामा गर्दाखेरि केही पनि हुँदैन। यसको चाहिँ हामी विरोध गर्छौँ है, यो चाहिँ हुनु हुँदैन काहीँ पनि। अनि कुनै ठाउँमा श्रमिकले आन्दोलन गर्दाखेरि दिनभरि गर्छौँ भन्यो भने त्यो श्रमिकहरूको इच्छा हो, त्यो उनीहरूको आफ्नो इच्छा हो है। हामीले चाहिँ कल गरेको छौँ श्रमिकहरूको मिनिमम वेजको लागि आन्दोलन गर्नुपर्छ कुनै पनि हालतले। आन्दोलनमा त अब के के हुन्छ त्यो त हामी जान्दैनौँ नि, त्यो त अब त्यो रेस्पोन्सिबिलिटी हुँदैन, त्यो श्रमिकको आफ्नो रिस्क हो त्यो, किनकि श्रमिकको हक अधिकारको लागि गरेको आन्दोलन हो है। अब जो आन्दोलन गराउने यहाँ हेर्नुहोस् न, आन्दोलन जसले गरायो त्यसले त श्रमिकको लागि केही बोल्दैन। हाउडेको आन्दोलन गरेन, 105 दिन गोर्खाल्यान्ड भनेर आन्दोलन मुभमेन्ट गरियो। दुनियाँभरको अफिसरहरूले, दुनियाँभरको कर्मचारीहरूले 3 महिनाको क्षतिपूर्ति पायो, श्रमिकहरूको माग्दा पनि दिएको छैन त। अन्त त्यही पार्टीहरू चाहिँ अहिले फेरि हो मिनिमम वेजको कुरा गर्दैछौँ अरे, कुनै के धोत्रे कलेज भ्यालीको कुरा, धोत्रे कलेज भ्यालीको 6 तारिकको दिन क्रामाक्पाको ट्रेड युनियनको पक्षबाट हामीले एउटा मेमोरेन्डम सरकारलाई चढाएको छौँ है। त्यसमा चाहिँ हामीले स्पष्ट लेखेको छौँ है कि चाहिँ यो सरकारको अन्डरटेकिङमा उनीहरूको कन्सर्न डिपार्टमेन्टबाट त्यो बगानलाई सुचारू रूपले चलाउनु पर्यो, जस्तो WBTDC को अन्डरमा हुन्छ कि जे हुनुहुन्छ उनीहरूले गर्नु पर्यो, कि चाहिँ त्यो बगानलाई त्यहाँकै एउटा लोकल जोइन्ट एक्सन कमिटी भन्ने छ, लोकल स्टाफहरूले बनाएको, उनीहरूको अन्डरमा टोटल्ली अथराइज दिएर, अथोरिटी दिएर एउटा है कोअपरेटिभ सिस्टममा चलाउनु दिनु पर्यो त्यो बगान। कि चाहिँ त्यो बगानलाई एउटा राम्रो मालिक खोजेर जसले चाहिँ त्यहाँको रहल लाइबिलिटिज तिरिकन चलाउनु सकोस् त्यस्तोलाई खोजेर दिनुपर्छ भनेर हामीले यहाँ थ्रु लेबर कमिसनर हामीले उसलाई बुझाइदिएको छौँ सरकारलाई। हामीले यहाँनिर मेरोमा उयो पनि छ, डकुमेन्ट पनि छ है, त्यो चिठी बुझाइदिएको छौँ। र यो बन्द बगान लिएर, यो मिनिमम वेज लिएर, रासिनको पैसा र पर्चापट्टा लिएर हाम्रो आन्दोलन जारी छ। अनि 16 तारिक पनि डिसिजन भएन भने अझ हामी मिटिङ बसिकन फेरि एउटा आन्दोलनको चकआउट गर्नेछौँ।
समाचार सकिन अघि आजको मुख्य समाचार एकचोटि फेरि। बालासन चिया कमानमा जोइन्ट फोरमको गेट मिटिङ। सोनिया राईलाई अनलाइन म्याराथनको ब्रान्ड एम्बेसेडरको दर्जा। पोख्रेबुङ राङभाङमा एफोलोको सभा।
सोनादाको खमखोलाका युवाहरूद्वारा क्यारी ब्यागको व्यापार। मिनिमम वेजेस स्ट्रक्चर बारे सुनिल राईद्वारा जानकारी।